हेलो साथीहरू, गुड मर्निङ, welcome छ मेरो भिडियोमा। आज चाहिँ मेरो कलेज भिडियो भइरहेछ। यो चाहिँ हाम्रो क्याम्पस हो होइन। म चाहिँ अहिले फोर्थ इयरको लास्टको प्र्याक्टिकलमा छु। सो आज चाहिँ हामीलाई 5 दिनको के भन्छ नि उमा बोलाउनु भएको थियो प्र्याक्टिकलमा। सो आज चाहिँ हामी कलेज आइसक्यौँ बिहान 6 बजे। अनि हेर्नु न साथीहरू, हामी पढ्दाखेरि सुरु सुरुमा आउँदाखेरि कलेज यस्तो थियो। हामीले यस्तो यो बिल्डिङमा मैले इक्जाम दिएर आएको थिएँ होइन, तर अहिले त यस्तो खतरा भइसक्यो होइन। सो अनि तपाईँहरूलाई आज मैले पढेको कलेज होइन, बिएड पढेको कलेज चाहिँ म तपाईँहरूलाई होइन भिजिट गराउने छु। अनि यो चाहिँ हाम्रो कलेजको क्यान्टिन रहेछ, हेर्नु न। यो चाहिँ क्यान्टिन रहेछ, तर कस्तो राम्रो छ। अहिले गभर्मेन्ट स्कुलहरू कति राम्रो भइरहेछ है गाइजहरू। यो चाहिँ मेरो बहिनी हो होइन, ऊ बहिनीको साथी हो, अनि ऊ पनि बहिनीको मिल्ने साथी, बेस्ट फ्रेन्ड हो। Thank you देब्रेले समय। उहाँ चाहिँ हाम्रो दाई हो होइन। अनि साथीहरू, मैले चाहिँ टोटली चाहिँ के भन्छ बिएड चाहिँ मैले 7 वर्ष पढेँ होइन। कसरी 7 वर्ष पढेँ भने मेरो हिस्ट्री धेरै लामो छ, किनभने चाहिँ मैले चाहिँ 3 वर्ष बिएड गरेँ। अनि मलाई साइकोलोजी लागेको थियो फर्स्टको, अनि कोभिड ड्युटी यताउता गर्दाले मैले इक्जाम नदिएर मेरो इक्जामको चान्सहरू पनि छुटेको थियो। सो त्यो कारणले गर्दा फेरि मैले 4 वर्ष सुरु गरेँ। अहिले चाहिँ लास्ट इयरको प्र्याक्टिकलमा छु गाइजहरू। आज चाहिँ के के हुँदो रहेछ थाहा छैन। अनि एउटा चाहिँ कमेडी साथीहरू, कमेडी के कमेडी हुन लाग्छ थाहा छ? कलेजले पिङ्क कलर भनेर होइन, मैले पिङ्क कलर सर्ट मगाएको, लास्टमा होइन रहेछ, लास्टमा होइन रहेछ। म बिल्ला भइरहेको छु। अनि यो ब्याग पनि अरूकै लिएर आएको, मेरो ब्याग छैन है गाइजहरू, ब्याग सबै माने भन्ज्यामै छ ब्यागहरू। अहिले म तपाईँहरूलाई यताउताको सबै देखाउँछु ल। मेरो साथीहरू पनि आउनु त आइसकेको छ, तर हाम्रो फ्याकल्टी मिल्दैन। मेरो कपाल खैरे जस्तो छ, म खैरे चाहिँ होइन ल गाइजहरू। पानी खाएर हामी कलेज क्लास जानेछौँ। खै हो तिमीहरू गाइज? अहिले हामी चाहिँ होइन क्यान्टिनमा गएर पानी, फ्रीमा पानी खाएर, तातो पानी खाएर चाहिँ हामी फर्किरहेको छौँ। पर साथीहरू छ, म तपाईँहरूलाई हाम्रो क्याम्पसको चाहिँ टोयलेट भिजिट गराउने छु ल, नयाँ टोयलेट। तर बब्बाल छ यार, तल अपाङ्ग मैत्री चाहिँ छैन है गाइजहरू।
साथीहरू, मैले चाहिँ यहाँबाट चाहिँ होइन भोइस ओभर गरेको छु, किनभने चाहिँ मेरो भिडियो चाहिँ यहाँबाट चाहिँ भोइस ओभर के भन्छ क्लियर आएको छैन। सो त्यो कारणले गर्दाखेरि र हाम्रो कलेजले चाहिँ नयाँ टोयलेटहरू बनाउनु भएको रहेछ, त्यो टोयलेट पनि भिजिट गरेँ। र मैले सबैभन्दा खुसी लागेको कुरा चाहिँ लेडिजको टोयलेटमा चाहिँ सेनिटरी प्याडको बक्स रहेछ, तर सेनिटरी प्याड चाहिँ रहेनछ, भर्खर भर्खर सुरु गर्नुभएको रहेछ। त्यसको लागि हाम्रो कलेजलाई धेरै धेरै धन्यवाद। मेरो त लास्ट इयर हो होइन, अब धेरै पनि छैन कलेज छोड्नुको लागि, 1 महिना 2 महिना मात्रै बाँकी छ। सो त्यसपछि चाहिँ मैले चाहिँ तपाईँहरूलाई हाम्रो क्याम्पस देखाउँदैछु। अघिल्लो भिडियोमा पनि छ तैपनि। अनि यहाँ गुनासो पेटिका रहेछ, गुनासो पेटिकामा चाहिँ मैले केही पनि राखेन। अनि एक हप्ता अगाडि चाहिँ म कलेज आउँदाखेरि चाहिँ यस्तो थिएन होइन, फोहोर मलाई भन्ने थिएन, तर पछि सरहरूले बनाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद क्याम्पसको हाम्रो चिफ सरहरू, चिफ सर र अरू टिमहरूको लागि। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यहाँनिर कलेज आउनुको रिजन चाहिँ के हो भने 5 दिनसम्ममा मर्निङमा 6 देखि 12 हो। यहाँनिर चाहिँ हाम्रो चाहिँ युनिभर्सिटीबाट आउँदै हुनुहुन्छ अरे। सँगसँगै के हुन्छ भने धेरै समयपछि चाहिँ हामीलाई कलेज बोलाउनु भएको र यहाँनिर चाहिँ फोर्थ इयरको मात्रै छ, फोर्थ इयर र मास्टर्सको लास्ट इयरको छौँ। हामीलाई चाहिँ किन बोलाउनु भएको भने यहाँ भने चाहिँ अब हाम्रो चाहिँ एक त प्र्याक्टिकल पनि बाँकी छ, थेसिस पनि छ होइन, एउटा एउटा थेसिस लेख्नुपर्ने छ। सो त्यसैको बारेमा डिस्कस गर्नुको लागि चाहिँ कलेजले चाहिँ हामीलाई रेगुलरै भनेर भन्नुभएको थियो। अनि हामी कलेज आयौँ। अनि यहाँनिर चाहिँ कलेजभित्र पस्यौँ, पसिसकेपछि साथीहरू चाहिँ आउने क्रम भइरहेछ। हामी चाहिँ अलिकति छिटो गएको रहेछौँ आज। अनि त्यो कारणले गर्दा हामी चाहिँ यहाँनिर साथीहरू बसिरहेको छौँ। र हाम्रोमा चाहिँ मेजर पढ्नेमा हेल्थमा चाहिँ धेरै रहेनछौँ, जम्मा 3जना मात्रै रहेछौँ। म एकजना, अनि बोइजमा 2जना हुनुहुन्छ। उहाँ दुईजना पनि कता बाहिरतिर कता हुनुहुन्छ क्या अरे। अनि त्यसपछि चाहिँ हाम्रो कुमार सरले चाहिँ स्मार्ट बोर्डबाट चाहिँ हामीलाई होइन आज ओरिएन्टेसन दिँदै हुनुहुन्छ, कसरी के अरे लेसन प्लान बनाउने होइन, कसरी वार्षिक कार्ययोजना बनाउने होइन, अनि सँगसँगै केस स्टडी कसरी गर्ने भनेर उहाँले स्मार्ट बोर्डबाट चाहिँ हामीलाई के गर्दै हुनुहुन्छ, हामीलाई यहाँ ओरिएन्टेसन गराउँदै हुनुहुन्छ। र त्यसपछि कलेजमा चाहिँ एकदम कमै क्या, किनभने कलेज हामी कम कमै आउँछौँ, किनभने कतिपयमा चाहिँ जागिर पनि हुन्छ नि त, जागिर सँगसँगै गर्दाखेरि। सो मैले चाहिँ बिदा लेखेर आएको हो। र गाइजहरू, अनि मैले चाहिँ अलिअलि क्लिकहरू पनि मैले भिडियो बनाएको, किनभने मेरो फर्स्ट टाइम हो मैले कलेजमा चाहिँ यसरी बसेको। अनि सँगसँगै के हुन्छ साथी, इग्नोर गर्नु होला, ब्याकग्राउन्डमा चाहिँ अलिअलि अलिअलि ढाडाङढुडुङ आएको होला, किनभने अब यस्तै हुन्छ। अनि यहाँनिर चाहिँ पुरा क्या सरले हामीलाई यति धेरै यति धेरै बुझाउनु भएको छ, तर के गर्नु, लास्टमा मैले बिर्सिसकेको छु। सरले बुझाएर के गर्नु। अनि लास्टमा सरले क्वेसन गर्नुभएको थियो कि कतिको बुझेँ कि बुझेन अरे क्या। अनि सर मैले त बिर्सेँ भनेको सर हाँस्नु हुँदो रहेछ। अनि हामीले त्यसकै बारेमा चाहिँ हामी डिस्कस गर्दैछौँ होइन। म चाहिँ सुन्दै पनि छु, हेर्दै पनि छु। यो चाहिँ मेरो पहिलो दिन है साथीहरू। अब भोलि छ, पर्सि छ, लगातार मेरो 10 दिनसम्म छ गाइजहरू। त्यो कारणले गर्दाखेरि होइन। अनि कतिपय साथीहरू हेर्नु न, सरले बुझाउँदै हुनुहुन्छ, तर म त खै के बुझ्नु। र गाइजहरू, म अगाडिपट्टिको भिडियो पनि मैले भनेको छु, मै होला बिएडमा होइन 7 वर्ष पढ्ने, किनभने पहिला पनि मैले 3 इयर्स पढेँ। 3 इयर्स बिएड पढ्दाखेरि चाहिँ मैले मेरो राम्रै पढाइ भइरहेको थियो, तर बिचमा चाहिँ मेरो फर्स्ट इयरमा चाहिँ साइकोलोजी लागिरहेको थियो। साइकोलोजीमा चाहिँ तपाईँको के हुँदो रहेछ भने इक्जाम छुट्यो होइन, इक्जाम छुट्यो, मैले दिइनँ। अनि त्यसपछि फेरि म त्यो बेलामा चाहिँ म प्रोजेक्टमा थिएँ। प्रोजेक्टमा हुँदाखेरि चाहिँ प्रोजेक्टमा त जागिर, प्रोजेक्टको जागिरमा त के हुन्छ भने बिदा भन्ने बेला हुँदैन थियो नि त। सो त्यो कारणले गर्दा मैले इक्जामले चाहिँ लस गर्दै गएँ क्या, बिस्तारै बिस्तारै बिस्तारै। अनि बिचमा फेरि नै के भइदियो भने कोभिड आइदियो होइन। कोभिड सँगसँगै कलेज पनि इक्जाम पनि चल्यो कलेजहरूको कता कता के के, त्यही भए पनि दिनु पाइनँ होइन। अनि तपाईँको कति हुँदो रहेछ चान्स चाहिँ 5 वर्ष कति पाँचचोटि कति चाहिँ हुँदो रहेछ, त्यो कुनै पनि इक्जाम दिनु पाइनँ, एटेन्ड गर्नु पाइनँ। त्यही कारणले गर्दा मैले मेरो साइकोलोजीको चाहिँ त्यत्तिकै भयो फर्स्ट इयरको, अरू चाहिँ कम्प्लिट छ होइन, थियो। अनि त्यसपछि चाहिँ के भइदियो भने पछि चान्स के थाहा, पहिला पहिला चान्स कति 2 वर्ष 3 वर्ष कति कतिमा कुनै बेला आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्ने कुरा थियो। त्यही कारणले गर्दा मैले चाहिँ हे बरु यो चान्स कुर्नुभन्दा बरु म के भन्छ रेगुलर म फेरि पढ्छु भनेर फोर्थ इयर पढेको, तर लास्टमा के गर्नु यस्तो भयो। र साथीहरू, हामीले चाहिँ तल सेमिनार हलमा आयौँ। किन आयौँ भने चाहिँ हाम्रो चिफ सरले चाहिँ हामीलाई होइन उ गर्दै हुनुहुन्छ, के भन्छ नि कलेजको बारेमा चाहिँ हामीलाई अलिकति होइन ओरिएन्टेसन दिनुभयो। ब्याक फेरि हामी कहाँ भयौँ, हाम्रै क्लासमा भयौँ। अनि सरले चाहिँ त्यहाँ एकदम पढाउँदै हुनुहुन्छ। अनि मैले कलेजकै कुरा गर्दै थिएँ। अनि त्यसपछि के भयो भने अहिले कति कति चाँडो चाँडो ऊ आयो कि चान्स इक्जाम पनि आयो। अनि मलाई सरले पनि भन्नुभयो तिमी के अरे दिने नदिने भनेर कति सरहरूले भन्नुभयो। म नदिने, फोर्थ इयरको मैले फोर्थ इयर भन्दाखेरि फोर्थ इयर भन्दाखेरि पनि तपाईँको बिएड फोर्थ इयर हो नि त, त्यसमा चाहिँ म लगभग लगभग मेरो त्यो फर्स्ट इयरको चान्स आउँदा म सेकेन्ड इयर पुगिसकेको थिएँ। सो त्यही कारणले गर्दा चाहिँ म सेकेन्ड इयर रेगुलरमा गएँ। म उमा पहिलाको 3 इयर्समा मैले अल्झिनँ। अनि त्यो कारणले मैले चाहिँ 7 वर्ष बिएड पढेँ। मैले साथीहरू के मात्र पढिनँ होइन, 3 वर्ष मेडिकल कोर्समा वेस्ट गरेँ असिस्टेन्ट, त्यसपछि फार्मासिस्ट होइन। म टोटली मेडिकल कोर्समा मेरो लगभग लगभग 6 वर्ष वेस्ट भयो होइन, 6-7 वर्ष वेस्ट भयो। अनि त्यसपछि मैले +2 होइन, +2 पनि म कम्प्लिट गरेँ। अनि सँगसँगै मैले ब्याचलर त अब मैले भनिहालेँ त, अब फेरि मास्टर्स बाँकी छ, मास्टर्स चाहिँ मेरो चाँडै हुँदैछ। I hope अब के भन्ने यस्तै हो साथीहरू होइन। आजको चाहिँ मेरो भिडियो पहिलो दिनको भिडियो यति नै हो। अब भोलि चाहिँ कति पोसिबल छ होइन बनाउनु, नत्र भने म बनाउँदिनँ पनि होला साथीहरू। यति हो मेरो कलेजको 7 वर्ष कलेज पढ्दाखेरि फर्स्टचोटि कलेजमा गएर यसरी भिडियो बनाएको। लाइब्रेरी पनि छ अरे, लाइब्रेरीमा पनि जानु अलिकति मैले अप्ठ्यारो लाग्यो भन्दाखेरि पनि अल्छी लाग्यो, किनभने अलिकति म सन्चो पनि छैन होइन। म जहाँनिर मेरो कार्यक्षेत्र छ त्यहाँदेखि माथि बजारमा आएको छु नि त, ओखलढुङ्गा जिल्लामै। त्यही कारणले मलाई अलिक सन्चो नभएर पनि मैले आज अलिक एक्टिभ तरिका पनि छुइनँ। सो साथीहरू, आजलाई चाहिँ होइन मेरो कलेजको भिडियो आउँदै आएको छ। मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु भन्दै बाई बाई।